सगरमाथा अञ्चलमा एकमात्र राज रङ्गशाला रहेको छ। कुनै बेला प्रतियोगिता र खेलाडी प्रशिक्षणमा व्यस्त रहने यो रङ्गशालामा अहिले माछा पोखरी जस्तो पानी भरिभराउ छ। सप्तरीको राजविराज स्थित राज रङ्गशाला अलपत्र हुँदा यसको प्रत्यक्ष असर खेल र खेलाडीलाई परेको छ। सम्बन्धित निकायले संरक्षण नगर्दा अहिले प्रयोगविहीन र बेवारिसे अवस्थामा पुगेको छ। खेल मैदानमा पानी निकासको व्यवस्था हुन नसक्दा 2 फिटसम्म पानी जमेर माछा पाल्ने पोखरी जस्तो बनेको छ। यसले गर्दा विगत 3 महिनादेखि खेलकुद प्रतियोगिता र खेलाडीको अभ्यास पूर्ण रूपमा ठप्प भएको छ। 2 बिघा 7 कट्ठा 4 धुर क्षेत्रफल ओगटेको राज रङ्गशालामा पानी निकासको उचित व्यवस्था हुन नसक्दा वर्षायाममा प्रत्येक वर्ष जलमग्न हुने गरे पनि समाधानका लागि कुनै पहल नभएको खेलाडी र प्रशिक्षकको गुनासो छ। खेल मैदान मात्र नभई प्याराफिट समेत जीर्ण एवं जोखिमपूर्ण अवस्थामा पुगे पनि मर्मतको कुनै प्रयास हुन नसकेको करातेका सहायक प्रशिक्षक सञ्जम परियार बताउँछन्। उनले पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता नजिकिए पनि मैदान अभावमा अभ्यास कार्यक्रम प्रभावित भएको दुखेसो पोखे।
खेलकुद प्रतियोगिताको लागि सर्वप्रथम हाम्रो भौतिक पूर्वाधारको अवस्था जीर्ण छ। यसलाई सशक्त रूपमा चाहिँ एकदम तयारी गर्नुपर्ने हुन्छ। यदि यहाँनिर कुनै प्रतियोगिता भयो भने पनि यहाँ तपाईँलाई दुर्घटना हुने सम्भावना बढी छ र यस्तो अवस्थामा राज्यले यसलाई बनाउने कि नबनाउने त्यसप्रति चाहिँ गम्भीर हुनुपर्दछ।
त्यसो त प्याराफिट पनि जीर्ण अवस्थामा छ। प्याराफिट भत्किएर कुनै बेला पनि ठूलो दुर्घटना हुन सक्छ। पटक पटक खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदलाई गुहारे पनि आश्वासन बाहेक केही नपाएको जिल्ला खेलकुद समिति सप्तरीका कार्यालय प्रमुख लक्ष्मण मण्डल बताउँछन्।
लगभग 2033 सालमा निर्माण भएको यो प्याराफिट हो, जुन अहिले जीर्ण अवस्थामा छ र यसको मर्मत सम्भारका लागि जिल्ला खेलकुद विकास समिति सप्तरीले अथवा मैले पटक पटक राष्ट्रिय खेलकुद परिषदलाई निवेदन गर्दाखेरि उहाँहरू
2036 सालमा तत्कालीन अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको पालामा निर्माण भएको यो रङ्गशाला झन्डै 3 दशकभन्दा बढी समय बितिसक्दा पनि राम्ररी बन्न सकेन। आर्थिक वर्ष 2068-69, 2069-70, 2070-71 र 2071-72 मा गरी चार पटक रङ्गशालाको स्तर उन्नतिका लागि योजना बनाएर राष्ट्रिय खेलकुद परिषद समक्ष बजेट माग गरे पनि अहिलेसम्म कुनै सहयोग प्राप्त नभएको कार्यालय प्रमुख मण्डलको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।